लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमेफेरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाउँदैछ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको विषयले स्थान पाएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई उभ्याउने कोसिस केही नेताले गरेको भए पनि नेतृत्वका लागि संस्थापन समूहले सुरुमै उनको बाटो रोकेको छ। भण्डारी समूह र वर्तमान अध्यक्ष ओली समूहबीच यही विषयमा अहिले वाक युद्ध जस्तै अवस्था देखिन्छ। एमालेको संस्थापन पक्षले भण्डारीको बाटो रोके पनि लामो समयदेखि उकुसमुकुस भएको अन्य नेता कार्यकर्ताको मानसिकताले पार्टी विभाजन पनि हुन सक्ने तर्क गर्नेहरू पनि छन्। यद्यपि अहिले नै त्यस्तो अवस्था भने देखिँदैन। यता संसदको सबैभन्दा ठूलो दल कांग्रेसमा सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा अन्य नेताहरूले खुलेर विषय उठान गरेका छन्। यद्यपि यसरी नेतृत्व परिवर्तनको विषय उठाउने नेताहरू नै उनीहरूको विकल्पमा को भन्ने विषयमा भने अलमलमै देखिन्छन्। ठूला दलमा नेतृत्व परिवर्तनको बहस घनीभूत रूपमै चलेको छ। पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खुट्याउँदै खुलेर आलोचना गरेका छन्। नेतृत्वमाथि साझा प्रश्न समेत गरेका छन्। पार्टीका नेतामाथि नेतृत्व हस्तान्तरणबारे साझा प्रश्न उठेको छ। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाइएका प्रश्न कांग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुवै पार्टीमा फरक फरक छन्। नेपाली कांग्रेसको सभापतिमा हाल शेरबहादुर देउवा दोस्रो कार्यकाल सम्हालिरहेका छन्। 2078 सालमा सम्पन्न 14औं महाधिवेशन मार्फत डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। विधानत देउवाले तेस्रो कार्यकालको नेतृत्व गर्ने छैनन्, तर आगामी 2082 सालमा गर्नुपर्ने 15औं महाधिवेशन देउवाले अनेक बहानामा पर सार्ने हुन् कि भन्ने त्रास नेताहरूमा देखिन्छ। सोही त्रासका कारण नेताहरूले समयावधिभित्र महाधिवेशन नहुने हो कि भनेर आशंका मिश्रित प्रश्न गरेका छन्। त्यसो त कांग्रेसको संस्थापन इतर समूहले वर्तमान सत्ता समीकरण मार्फत प्रधानमन्त्रीको पालो कुरिरहेका वर्तमान सभापति शेरबहादुर देउवालाई समेत रोक्ने प्रयासमा देखिन्छन्। त्यसका लागि इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले अन्य दलका नेताहरूसँगको भेटघाट समेत बढाएका छन्। कोइरालाको आकांक्षा कांग्रेसमा पूरा हुने सम्भावना कम नै देखिन्छ। यद्यपि कांग्रेसमा समेत यस्तै गतिविधि बढ्दै गए त्यसले पार्टीमा विभाजन ल्याउन सक्ने जोखिम देखिन्छ। यता माओवादी केन्द्रमा उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुन दुवैले अध्यक्ष दाहाललाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढाएका छन्। शर्मा र पुनको भाषा शैली फरक फरक भए पनि आशय दाहालले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने देखिन्छ। माओवादी स्थायी कमिटी बैठकमा नेता शर्माले त लिखित डकुमेन्ट नै पेश गरेका थिए कुनै समय। कांग्रेसमा छुट्टै र माओवादीमा छुट्टै मेलो भए पनि अहिले दुवैतिर नेतृत्वमाथि साझा प्रश्न उठेको छ नेतृत्व हस्तान्तरणको। एमालेमा पनि नेताहरूले ओलीको विकल्प खोज्ने प्रयास नगरेका होइनन्, तर ओलीको विरोध गर्दा भीम रावलको अवस्था आउन सक्ने भएका कारण ओलीका सामु उनको विकल्प खोज्नेहरू निरीह देखिएका छन्। नेपालको सत्ता राजनीतिको लगाम घुमेफिरी ओली, दाहाल र देउवाको हातमा भन्दा पर पुगेको छैन। तर अहिले भने तिनै अध्यक्षको विकल्पको खोजी सुरु हुँदा तिनै नेता समयक्रमसँगै पार्टीमै पनि कमजोर बन्दै जान थालेको पुष्टि हुने गरेको छ। यद्यपि नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू नै अबको नेतृत्वमा को भन्ने विषयमा अन्यलमै रहँदा यसै होला भन्न सकिने अवस्था नभए पनि तिनै नेताहरूले केही समयमै नेतृत्वबाट विश्राम लिनुपर्ने अवस्था आउन सक्ने भने सजिलै अनुमान गर्न सकिन्छ।